देशको राजधानी काठमान्डौको कान्तिबाल अस्पतालमा लामो समय उपचार नपाउँदा एक बालिकाको मृत्युले के देखाएको छ जस्तो लाग्छ तपाईलाई? आफुलाई डाक्टर भन्नेहरु र उपचारको क्रममा आवश्यकता भन्दा पनि विभिन्न नियम बनाउनेहरूले गर्दा ती बालिकाले ज्यान गुमाउदा के तपाईलाई लाग्दैन? डाक्टर बनाउँदाहरूले डाडुमा पानी तताएर मर्दा हुँदैन र? यसले के देखाउँछ भने देशकै राजधानीमा त्यो पनि कान्तिबाल अस्पतालका बालबालिकाले उपचारको अभावमा ज्यान गुमाउदा देशको स्वास्थ्य अवस्था कस्तो रहेछ भनेर। यही घटनालाई लिएर सामाजीक सञ्जालमा विभिन्न व्यक्तिहरूले आफ्नो भावुक प्रतिक्रिया समेत दिएका छन्। यसै क्रममा एक व्यक्तिले प्रश्न समेत गरेका छन्, यो देशमा किन बस्ने र देशका लागि कर के का लागि तिर्ने? दुई दुई घण्टासम्म पटक पटक आग्रह गर्दा पनि नबुझ्ने कस्तो डाक्टर, कस्तो कर्मचारी हो? अलिकति मानवता भन्ने चिज त हुनुपर्छ नि। त्यही नै तिनै डाक्टर तिनै कर्मचारी हाम्रा समाजका प्रतिष्ठित व्यक्ति। खै कस्तो समाज बनायौँ हामीले? निरन्तरको बान्ता र ज्वरोले थलिएकी 5 वर्षीया रेजिशालाई उपचारका लागि इमर्जेन्सीमा ल्याएका आमा र हजुरबुबालाई अस्पतालका कर्मचारीले डाक्टर कहाँ पठाउनुको सट्टा टिकट काटेर पालो कुर्न अराए। बिरामीको गम्भीरता बुझिदिन उनीहरूले हार गुहार गरिरहे, तर कसैले सुनेन। उपचारको पर्खाइमा 2 घण्टासम्म सङ्घर्ष गरिरहेकी अबोध बालिकाले अन्तत हजुरबुबाको काखमै तडपिँदै प्राण त्यागिन्। एउटा आमाको काख अनाहाकमै रित्तिएको यो घटनाले आज मन बिथोलियो। हार्दिक श्रद्धाञ्जली रेजिशा। यस घटनालाई लिएर लाज लागेका व्यक्तिहरूले यसरी आफ्नो प्रतिक्रिया दिए, सुन्नुहोस्।
हामी सबैले बुझ्यो इमर्जेन्सी भनेको तत्काल आएपछि हुनु, तर यहाँ त्यति धेरै प्यासेन्ट आए, अब पेसेन्टहरू आइरहेछ कि सबै इमर्जेन्सीमा आएका छन्। 200 जना मान्छे इमर्जेन्सीमा आएर लाइन बसिरहेछ त, त्यसो उसले त क्युमै हेऱ्यो नि त डाक्टरले त।
होइन, अहिलेको जुन अवस्था छ त्यसमा अस्पताल प्रशासनको लापरवाही भन्ने देखियो, उहाँलाई कारवाहीको दायरामा ल्याउन नसक्ने अवस्था हो त्यसो भए यो घटनाले।
होइन, लापरवाही भने कस्तो हो भन्दा तपाईँको होइन, इमर्जेन्सीमा डाक्टर नबसेर भित्र लगिसके पछाडि उहाँको पालो आएपछि नि उहाँलाई चाहिँ 1.5 घन्टा 2 घन्टा कुराइएको भए डाक्टर रेस्पोन्सिबल हुनुपर्थ्यो।
उहाँले त भन्नुभएको छ त लेखिए
तपाईँले किन गर्नु भएन त्यही त बाहिरै कुर्नु भयो त सिस्टममा, उहाँभन्दा अगाडि अर्को मान्छे लाइनमा छ नि त।
80 मिनट त कुर्नु भएको रहेछ नि त उहाँहरूले। होइन, त्यो सिस्टम त बनाइएको छ नि त, अब त्यसलाई त बाध्यता भयो नि त, बाँध्नु पऱ्यो नि, सिस्टमलाई त मान्नु पनि पऱ्यो नि टिकट काटिसकेपछि त।
त्यही त तपाईँको।
मर्नै नपर्ने बिरामी थियो, किनभने दुई दुई घन्टा जब बिरामी त्यहाँ सिरियस छ भने त्यो बिरामी बचाउन सकिन्छ। त्यो बालिका डक्टरले भ्याएन, ठिक छ, नर्स खोइ त, नर्स छैन त्यहाँ, हेल्थ असिस्टेन्ट छैन, हेल्थ वर्कर छैन त्यहाँ, त्यो कति आउनुपर्छ पर्दैन। कमसेकम इमर्जेन्सी एउटा सेलाइनसम्म त राख्नु सकिन्थ्यो। बान्ता भइरहेको छ, ज्वरो आएको छ, एउटा सेलाइन चलाउन सकेन कसले पनि। यमराजलाई पर्ख्या हो त यो त, हेर्दाखेरि यमराजलाई पर्ख्या भयो नि त्यो त, डक्टरलाई पर्ख्या कि यमराजलाई पर्खेको? यहाँ यो अनर्थ हो। यो हस्पिटलको ढोकाभित्र पसेपछि जिम्मा हस्पिटलको हुन्छ, याद गर्नु होला। हस्पिटलको ढोकाभित्र छिर्ने बित्तिकै जिम्मा हस्पिटलको हुन्छ। मलाई त आज रिस उठेको छ, किनभने यही हो जवाफ दिने, यही हो चाहिँ सिक्योरिटी गार्डले चाहिँ नि ट्रायजिङ गर्ने, को सिरियस छ को सिरियस छैन, को प्रायोरिटीमा राख्ने को नराख्ने। यो एउटा हस्पिटलमा, राजधानीको प्राइम बच्चाको हस्पिटलमा यही हो चलन, यही हो कुरा।
आफूभित्र पनि हेर्नु पर्ला नि, भागबन्डाको आधारमा डाइरेक्टर अपोइन्ट हुन्छ कि मेरिटको आधारमा डाइरेक्टर अपोइन्ट हुन्छ? हाम्रो सिस्टमेटिक असफलताहरू यी हुन् र म सभामुख मार्फत प्रश्न सोध्न चाहन्छु अर्थमन्त्रीज्यूलाई र स्वास्थ्य मन्त्रीज्यूलाई। ट्रायाजिङ स्वास्थ्यकर्मीले नभई सुरक्षाकर्मीले गरेको के यो सही हो? कान्तिमा एमएसएस मिनिमम सर्भिस स्ट्यान्डर्डमा 68% नर्सिङ जनशक्तिको अभाव देखाइएको छ, के यो सही हो? डिजास्टर कल भयो कि भएन? आफूसँग ड्युटीमा नभएको जनशक्तिलाई बोलाउन, बिरामी स्टेबल गरेर 500 पर टिचिङ अस्पताल अथवा आइएफसिएचको सहयोग लियो कि लिएन? देशको राजधानीमा प्राथमिक उपचार केन्द्रहरूको अवस्था के छ? प्री हस्पिटल केयरको स्थिति के छ? एम्बुलेन्समा प्यारामेडिक छ कि छैन?
हाम्रो आँखा अगाडि 5 वर्षीय बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ। यो घटनालाई पनि सामसुम नपारियोस्। यसका बारेमा सत्य तथ्य के हो छानबिन भएर सदनलाई जानकारी गराइयोस्।
अब आएर कान्तिबाल अस्पतालले इमर्जेन्सी कक्षमा सुधारको प्रयास थालेको छ। इमर्जेन्सीमै 2 घण्टासम्म उपचार नपाएर 5 वर्षीय बालिकाको मृत्यु भए पश्चात अस्पतालले गम्भीरताको आधारमा बिरामी वर्गीकरण गरेर उपचार थालेको लाज लाग्दो उत्तर दिएको छ।
हामीले चाहिँ ट्रायज भन्छ, बिरामीको गम्भीरताको आधारमा वर्गीकरण गर्ने, उपचार गर्ने पद्धति, त्यो चाहिँ हामीले इमर्जेन्सीमा सुरु गरिसकेका छौँ।
जो बिरामी इमर्जेन्सीको समयमा 1 बजेदेखि 7 बजेसम्म हामीले अत्याधिक चाप हुने बेला यही नै हो। यो समयमा आउँदाखेरि बिरामीको मान्छेले चाहिँ टिकट काट्ने काउन्टरमा जानु पर्दैन, सुरुमा इमर्जेन्सीको ढोकामा जाने, त्यहाँ हाम्रो ट्रायज नर्स हुनुहुन्छ जसले चाहिँ अघि भनेको जस्तै वर्गीकरण गर्नुहुन्छ बिरामीको अर्जेन्ट, एकदम क्रिटिकल र कुर्न मिल्ने। त्यसरी वर्गीकरण गरिसकेपछि एकदम क्रिटिकल भएकोलाई चाहिँ उहाँले टिकट दिएर डाक्टरको टेबलसम्म पुर्याइदिनुहुन्छ चेकको लागि। इमर्जेन्सीभित्र चेक गर्नको लागि दुईजना डाक्टर स्ट्यान्ड बाई हुनुहुन्छ।
अस्पतालमा दैनिक जसो 600 को हाराहारीमा नयाँ बिरामी आउने गरेका छन्। त्यसमध्ये इमर्जेन्सीमा दैनिक 300 भन्दा बढी बिरामी आउने गरेको अस्पतालले जनाएको छ। कान्ति अस्पतालमा 12 PICU र 15 NICU bed रहेका छन्। सामान्य बेड 150 को हाराहारी भए पनि एउटै बेडमा 2 जनासम्म बिरामी राखेर उपचार गर्ने गरिएको छ। समयमै उपचार नपाएर बालिकाको मृत्यु भएको घटनाको कार्यदल बनाएर अस्पतालले छानबिन गरिरहेको जनाए पनि यो सब देखाउने कुरा मात्र हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने झैँ यहाँ सब चोर हुन्, सब भ्रष्ट छन्, अनि किन र केका लागि बस्ने नेपाल?